हेलो साथीहरू, नमस्ते। कमला बस्नेत युट्युब च्यानलदेखि सम्पूर्णलाई कमला बस्नेत युट्युब च्यानलको तर्फदेखि हार्दिक नमन गर्न चाहन्छु र कमला बस्नेत युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, मैले भनेको थिएँ अघिल्लो भिडियोमा म कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले भिडियोहरू बनाउन पाइरहेको थिइनँ। म अस्ति थोरै बाहिर गएको थिएँ, त्यो भिडियो पनि हालेको थिएँ। साथीहरू, कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। जो जसले कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्छ, मेरो काम कस्तो लाग्छ, कमेन्ट गर्न नभुल्नुहोला। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् कमला बस्नेत युट्युब च्यानललाई। साथीहरू, केही दिनपछि आज फेरि मैले विभिन्न अचारहरू लिएर आइसकेको छु। मसरुमको अचार बनाएको छु मैले फेरि पनि। अनि यो चाहिँ मुला, गाजर, खुर्सानीको छ भने मैले काउलीको र सिमीको पनि अचार बनाएको छु। मैले विभिन्न थरीको अचारहरू बनाइरहेको छु। जो जसले मलाई यहाँसम्म आउनको लागि मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, मेरो युट्युब फ्यामिलीहरू जो जसले मलाई सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो भिडियो जस्तो लाग्छ हजुरलाई त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। साथीहरू, मेरो एउटा सानो प्रयास हो। म यत्तिकै बेरोजगार भएर घरमा बसिरहेको थिएँ, काम छोडेर बसेको थिएँ, पसल गरिरहेको थिएँ। पसलमा पनि दुई दुईजना थियौँ, मेरो हस्बेन्ड अनि म थियौँ। अनि यत्तिकै बस्ने क्रममा मैले अरू नै कम्पनीको अचार बेच्थेँ। मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। त्यो अचार बेच्दा बेच्दै मैले पनि केही गर्न सक्छु भन्ने आयो अनि र मैले गर्न सुरुवात गरेको छु। साथीहरू, हजुरहरूले जो जसले मलाई फोन गरेर, म्यासेज गरेर जुन शुभेच्छा प्रकट गर्नुभएको छ, उहाँहरूप्रति एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यो मलाई गर्नुभएको माया, मेरो युट्युबलाई गरिदिनु भएको माया, जो जसले लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु भयो, त्यसप्रति म एकदम मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्तै अब बेरोजगारी, देशको आर्थिक अवस्था, यस्तो अवस्थामा पनि बेरोजगार भएर बसिरहेको अवस्थामा मैले एउटा सानो प्रयास गरिरहेको छु। सानो प्रयासलाई हजुरहरूको साथ सपोर्टले, हजुरहरूको मायाले गर्दा मलाई एकदमै धेरै ऊर्जा मिलेको छ साथीहरू। त्यही कारणले गर्दा मैले विभिन्न थरीको हेर्नु त यति धेरै अचारहरू बनाएको छु। यो अचारहरू हिजो बनेको छ। मैले यसको बनाउन लागेको भिडियो चाहिँ मैले बनाउन पाइनँ। अनि यो माया मैले साँच्चीकै अपेक्षा नै गरेको थिएन कि यो हजुरहरूले जुन माया मलाई गरिदिनु भएको छ नि, मैले भिडियोहरू बनाएर टिकटकमा पनि हालिरहेको छु, फेसबुकमा पनि हालिरहेको छु है। यो माया देखेर म एकदमै साँच्चै भित्र अब आज म काम गर्दिनँ भन्दा पनि त्यो एकदम हजुरहरूको मायाले गर्दाखेरि काम गर्ने जोस जागर मलाई हौसला मिलेको छ नि, यो मैले कहिले पनि बिर्सिन सक्दिनँ। जुन मलाई युट्युब परिवारले, मेरो फेसबुक परिवार, फेसबुकमा हाल्दाखेरि फेसबुकबाट हजुरहरूले दर्शाउनु भएको माया, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै गरिदिएको कमेन्टले गर्दाखेरि मलाई एकदमै ऊर्जा मिलेको छ साथीहरू। त्यही कारणले गर्दा आगामी दिनहरूमा पनि मैले अब यसलाई अलि विस्तृत रूपमा नै लाने प्रयास गर्दैछु। यसलाई अब दर्ता गरेर, अहिले त मैले दर्ता नगरिकन यत्तिकै घरबाट होम प्याकिङ गरेर यत्तिकै मैले डेलिभरी गरिरहेको थिएँ। पसलबाट जो जसले मलाई जुन एकदम मिठो छ, राम्रो छ, क्वालिटी राम्रो छ भनेर जुन उस गर्नुभएको थियो, त्यसमा मैले ह्याप्पी कस्टमरको पनि भिडियो बनाउँछु भनेको, म पसलमा नभएको कारणले गर्दाखेरि म नभएको बेलामा अचारहरू लानुभएको थियो। उहाँहरूले घर लगेर अचार टेस्ट गरेर अनि बहिनीलाई यस्तो भनिदिनु है भनेर, अनि म भएको बेलामा पनि माथि बाहिर बोलाएर तपाईँले गरेको काम राम्रो छ, तपाईँको अचार राम्रो छ, मिठो छ भनेर जुन कमेन्ट गर्दा आएर पसलमै आएर प्रत्यक्ष रूपमै भेटेर हग गरेर त्यो गरिदिनु भएको छ नि, म एकदमै उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। जो जसले री गरेर लानुभएको छ नि, एकचोटि लैसकेको मान्छेले फेरि री गरेर लानुभएको छ नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया यस्तै सधैँ रहिरहोस् हजुर म प्रति, मेरो कामप्रति। यो हजुरहरूले माया जुन दर्शाइरहनु भएको छ त्यो मायाले गर्दाखेरि मलाई धेरै ऊर्जाहरू मिलिरहेको छ। आज मैले थोरैबाट म आफू चलिरहेको छु भने भोलि मैले दुई चारजनालाई काम दिन सक्ने बन्न सकु। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद मलाई लागिरहेकोस् भन्न चाहन्छु साथीहरू। आज फेरि म मुलाको अचार अर्डर थियो, मैले यसरी मुलाको अचार यो अब तेल मोल्न मात्रै बाँकी छ, मसलाहरू सबै मोलेर रेडी गरेर राखेको छु। जो जो साथीहरूलाई मुलाको अचार मनपर्छ भने मुलाको अचार मलाई अर्डर गर्न सक्नुहुन्छ, पसलमै आएर लान पनि सक्नुहुन्छ। मेरो नम्बर छ फेसबुकमा, युट्युबमा, प्लस टिकटकमा मेरो नम्बर छ, नम्बरबाट कल गरेर पनि अर्डर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ काउली, बोडी, गाजर, खुर्सानी मिक्स, यो चाहिँ मिक्स अचार बनाउनको लागि सबै कुरा रेडी भइसकेको छ। तेल हाल्न मात्रै बाँकी छ, तेल हालेर अनि अब मोलेर बट्टामा प्याकिङ गर्न बाँकी छ। मलाई मुलाको अचार अर्डर गर्नुहुने दिदीलाई धन्यवाद दिन चाहन्छु। यही मेरो युट्युब च्यानल हेर्दै हेर्नुहुन्छ भने, हेर्नुभएको छ भने म यसबाट नै हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले केही गर्नुपर्छ, केही न केही सधैँभरि अर्काको काम गरेर मात्रै पनि सम्भव छैन। त्यहाँ जाउन्सम्म गरुन्सम्म वाह वाह हुन्छ, गर्न छोड्दाको दिन एक दिन अलिकता पनि तलमाथि हुँदाको दिन हामीलाई कति कुराहरू सुन्नुपर्छ, कति कुराहरू भोग्नुपर्छ। सधैँभरि मान्छेको शरीर हो, सधैँभरि एकै नास हुँदैन, कहिले तल कहिले माथि भइहाल्छ। त्यसमा अब सबैजनाले बुझ्नुहुन्छ भन्ने हुँदैन, सबै ठाउँ कतिपय ठाउँमा त कति बुझ्ने पनि हुनुहुन्छ, कति ठाउँमा नबुझ्ने पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ मैले एउटा घरमा बसेर नि गर्न सकिन्छ भन्ने जस्तो लागेर मैले प्रयास गरेको छु। त्यसमा हजुरहरूको माया देखेर म एकदमै आभार व्यक्त गर्न चाहन्छु साथीहरू। Thank you so much भन्न चाहन्छु। मेरो अचारहरूलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। यो सबै आज यतिसम्म म बनाउन सफल भएको छु। यो चाहिँ हजुरहरूको माया हो। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा धन्यवाद दिन चाहन्छु, जो जसले मलाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ। प्लस मेरो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँको साथ नभएको भए मेरो हस्बेन्ड, मेरो नानीले पनि मलाई प्रोत्साहन गरिरहेको हुन्छन्, मम्मी यसरी भिडियो बनाउनु, यसरी हाल्नु भनेर भनिरहेको हुन्छन्। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथीहरू, कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आगामी दिनहरूमा पनि मैले धेरै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यो मात्रै नभएर मैले पोडकास्टको भनिरहेको थिएँ नि हजुरहरूलाई, मेरो प्राविधिक कारणले गर्दाखेरि मैले फिल्डमा गएर, अब यो त त्यत्तिकै त हुँदैन नि त, फिल्डमा गएर बुझेर त्यहाँ गएर हरेक कुराहरू आज एक दिन प्रकाश गरेर एकजना व्यक्ति मात्रै ल्याएर हुँदैन, टेक्निकल कुरादेखि ल्याएर अब बाहिर गएर फिल्डको कुरा पनि बुझ्नुपर्ने कुरा हुन्छ नि त, त्यसलाई पनि आफूले गरेर देखाउनु पर्नेछ। धेरै ठाउँमा गएर कामको बारेमा उहाँहरू कतिको सेटिस्फाई हुनुहुन्छ त्यो काममा, त्यो कामबाट उहाँहरूलाई कस्तो फाइदा भइरहेको छ, काम गर्न सहज छ कि छैन, एकजनाको दुईजनाको बुझेर मात्रै प्रकाश चल्दैन नि त, त्यसलाई चाहिँ धेरै अध्ययन गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा म त्यही काममा पनि बिजी बिजी छु। जो जसले मलाई माया दर्शाइरहनु भएको छ उहाँहरूप्रति आभार व्यक्त गर्दै कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै मेरो आगामी कामहरूमा अगाडि लैजानको लागि हजुरहरूको हात हुन्छ साथीहरू। युट्युब फ्यामिलीहरू, मेरो फेसबुक फ्यामिलीहरू, टिकटक फ्यामिलीहरू, तपाईँहरूकै मायाले गर्दा पनि आज कमला बस्नेत यो स्टेपसम्म आइसकेँ। जिरोबाट वानमा चढ्ने कोसिस गर्दैछु। त्यसको लागि मैले गरेको प्रयासलाई जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र कमला बस्नेतको अचार, आरके अचार कलेक्सन कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। कमला बस्नेत युट्युब च्यानल हेर्दै गर्नुहोला।